करिब करिब यसको लम्बाइ कति छ हेर्छौँ।
पुरै लाइटै।
स्लोप बनाउँदै बनाउँदै करिब करिब स्वर्गद्वारीको जस्तो पदमार्ग, दायाँ बायाँ रेलिङ राखेको पदमार्ग बनाउँदा लागत लगभग कति हुन आउँछ भनेर हामीसँग GPS tracking गर्ने साथीहरू धुनी भाइसँग छ, हाम्रो सन्तोष काफ्ले इन्जिनियर पनि हामीसँग सँगै हुनुहुन्छ। बाटो हिँड्न मात्रै होइन, हामी आज त्यो हेर्ने अँटेको हो। अध्यक्षले मैले अगाडि किन ल्याएको भने नि, तपाईँहरूको सबै 80-85 घर मगरहरू हुनुहुन्छ, छेत्री बाहुन कोही छिर्न नदिनुहोस् है यहाँ जग्गा किन्नलाई, प्लटिङ गर्न आयो भने हो।
होइन सर, यस भन्नु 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 त्यो पछि म
यहाँ के गर्नुपर्छ भने तपाईँले आगामी आर्थिक वर्षको बजेटमा, वडाको बजेटमा पनि नगरपालिका पनि हामी कार्यक्रम बनाउँछौँ। यहाँ गर्नुपर्ने के हो, हामीले होमस्टे हो, होमस्टे मगर होमस्टे गर्ने हो। त्यसको लागि छेत्री बाहुन अरूलाई प्रवेश गर्न दिनुहुन्न, एकै प्रकारको घरहरू बनाउनु होला। कहाँ कहाँ अलिकति पोटेन्सियल घरमा अलि युवाहरूको हुनुहुन्छ, तालिम कतिजनालाई तालिम दिनुपर्ने हो, तालिम लिन सहभागीहरूको नाम लिस्ट बनाएर एक वर्षभित्रमा को को होमस्टेमा सहभागी हुनुहुन्छ भन्ने कुरा यकिन गर्नु होला। करिब करिब एकै प्रकारको कलर होस् घरमा, एकै प्रकारका घरहरू हुन्, एकै प्रकारको खाद्यान्नहरू बनोस्, हाइजेनिक कुराहरू, अर्ग्यानिक फुडहरू पाकोस्, एउटै सभ्यता संस्कृति होस्।
झोलामा ल्याइदिनु।
यो तपाईँको के हो त होमस्टे नै हो। यहाँभन्दा माथि हामी सडक खनेर माथि जाँदैनौँ, यहाँ हामीले पदमार्ग नै बनाउने हो। करिब करिब 54 लाखको लागतमा बनेको रहेछ स्वर्गद्वारीमा चाहिँ, जीविसको नगरपालिकाको कसो गरेको, त्यहाँ पनि गएर हेरेर आयौँ, राम्रो छ त्यहाँको चाहिँ। मौलाकालिकाको भन्दा अन्यत्र ठाउँको भन्दा त्यो राम्रो छ। स्वर्गद्वारी कतिजना जानुभएको छ, सजिलोसँग हिँड्न सकिन्छ। बुढापाका मान्छेहरू, मैले हाम्रो मेयर साहब लिएर गएको, म सँगसँगै हिँडेर माथि पुग्नुभयो। त्यस्तै प्रकारको हामी पदमार्ग बनाउँछौँ रेलिङसहितको। माथि चाहिँ कुनै दिन बन्ला, माथि बन्नुपर्ने चाहिँ के हो भने भ्यू टावर नै हो। 5 जिल्लाको राम्रोसँग अवलोकन गर्न सकिन्छ देउचुली डाँडामा भ्यू टावर भयो भने। अनि यहाँ होमस्टे हुन्छ, बिहान जाने, माथि चढ्ने, साँझ आएर यहाँ बस्ने, राम्रो सभ्यता संस्कृति कौरा नाच के के हो तपाईँले देखाउने, अनि भोलिपल्ट बिहान फर्किने। हामी शाश्वत धाममा आउने करिब करिब मासिक 8-10 लाख मान्छेहरूको त्यहाँ भ्रमण हुन्छ। देवघाटका मान्छे शाश्वत धाम हुँदै त्रिवेणी पुग्ने मान्छेहरूमध्ये केही प्रतिशत मान्छेहरू हामी देउचुली डाँडामा पुर्याउन चाहन्छौँ।
त्यताबाट।
मान्छेहरू आइदिएपछि अब कसले के बेच्न सक्ने, सभ्यता बेच्ने, संस्कृति बेच्ने, खाद्यान्न बेच्ने, उत्पादन बेच्ने, अनि आर्थिक समृद्धिको बाटोमा अगाडि जाने हो। त्यसैले यो अभियान अर्को वर्ष चैत्र पूर्णिमामा यसै गरी यहाँ जम्मा हुँदा एक वर्षमा यति काम भएछ है भन्न पाइयोस्। यहाँ नेताहरूलाई, नेतृत्व गर्ने मान्छेलाई, तपाईँहरू यहाँको सबै स्थानीय हुनुहुन्छ, हामी भने चाहिँ ज्वाइँ आए ज्वाइँ गए पाहुना हो। यी कुराहरू मैले सपना सबैलाई देखाएको छु। यो गफमा मात्रै सीमित नहोस्, यसको तयारी गर्नुहोला। आज हामी धेरै ढिलो।